हिमालयमा लुकेको धन।
भाग 7, सूर्योदयको राज्य अरुणाचल। खण्ड 3, नेपाली भाषा बोलिने सहरहरू। इस्ट सियाङ जिल्ला। सियाङ नदीको किनाराका 5 जिल्लाहरूमध्ये सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने जिल्ला इस्ट सियाङ हो। ऐतिहासिक महत्त्व बोकेको यस जिल्लामा भारतीय हिमाली मूलका थुप्रै भाषा बोल्ने मानिसहरू पुस्तौँदेखि आपसमा मिलेर बसोबास गर्दै आएका छन्। सन् 2011 को जनगणना अनुसार इस्ट सियाङ जिल्लामा 79,214 मानिसहरू बस्छन्। तीमध्ये 27,635 सहरी इलाकामा र 71,579 गाउँमा बस्छन्। इस्ट सियाङ जिल्लामा 19,107 परिवारहरू बस्छन्। यस जिल्लालाई 15वटा सर्कलहरूमा बाँडिएको छ। इस्ट सियाङ जिल्लामा 10,173 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस जिल्लाको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यस जिल्लाको पहिलो सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यस जिल्लामा आदि भाषाका 68,185 मानिसहरू बस्छन्। इस्ट सियाङ जिल्लामा नेपाली भाषाका मानिसहरू धेरै बस्ने सर्कलहरूमध्ये एक पासीघाट र अर्को सिल्दे ओइन सर्कल हो। यी दुईटै सर्कलहरूमा नेपाली भाषा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। पासीघाट सर्कल। सन् 2011 को जनगणना अनुसार पासीघाट सर्कलमा 36,354 मानिसहरू बस्छन्। तीमध्ये 24,656 पासीघाट सहरमा र 11,698 सहर वरपरका 26वटा गाउँमा बस्छन्। पासीघाट सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 5,715 मानिसहरू बस्छन्। यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा आदि भाषा हो। यहाँ आदि भाषाका 18,074 मानिसहरू बस्छन्। व्यापारिक केन्द्र भएकोले यहाँ हिन्दी मूलका भाषा बोल्नेहरू अनि बङ्गाली जस्ता तराई मूलका भाषा बोल्ने मानिसहरू पनि धेरै नै छन्।